मोरङको रतमाई नगरपालिकामा एक महिलाको रहस्यमय तरिकाले मृत अवस्थामा शव फेला परेको छ। आइतबार रतमाई नगरपालिका 6 सिंगारे भन्ने स्थानको मकैबारीमा करिब 30 वर्षीय महिलाको शव भेटिएको हो। स्थानीय रामप्रसाद भण्डारीको मकैबारीमा भेटिएको शवको पहिचान भने अझसम्म खुल्न सकेको छैन। घटना रहस्यमय भएकाले तालिम प्राप्त कुकुर सहितको प्राविधिक टोलीले अनुसन्धान गरेको छ। घटनास्थलमा झार मडारिएको भोलाको खोल तथा 50 रुपियाँको एनसेलको रिचार्ज कार्ड, मोबाइल चार्जर, कागजमा लेखिएको अवस्थामा एक मोबाइल नम्बर फेला परेको थियो। कालो वर्णकी ती महिलाको घाँटीमा चोट देखिएको छ भने अनुहारमा चिथोरिएको प्रष्ट रूपमा देख्न सकिन्छ। लुगा च्यातिएको अवस्थामा शव भेटिएको स्थानीयले बताएका छन्। उक्त महिलाको शवको प्रकृति हेर्दा बलात्कारपछि हत्या हुन सक्ने स्थानीयले आशंका जनाएका छन्। आज हामी यसै घटनासँग सम्बन्धित रहे स्थलगत रिपोर्टिङ तपाईँहरूमाझ पेश गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
बुवा, यो तपाईँले कतिखेर थाहा पाउनुभयो ठ्याक्कै यो?
9:45 बजी
9:45 बजे तपाईँ घाँस काट्नको लागि यहाँ आउनुभएको थियो होइन?
घाँस काट्नको लागि आउनु।
को को आउनुभएको थियो खास?
घाँस काट्न म एक्लै नै आएको।
ए, एक्लै आउनुभएको थियो होइन? अनि तपाईँले चाहिँ आइसकेपछि चाहिँ यता सुरुमा कता जानुभयो?
त्यहाँ सुरुमा मलाई त्यो ओरतिरको माडेको ठाउँ देख्दा भैँसी बसे जस्तो लाग्यो। अनि पहिले देखेरै गएको छु भैँसी बसेको। अनि त्यो भैँसीवालालाई सोद्धा मेरा भैँसी फुकेन भन्यो। अनि भरे घाँस काटिसकेर अरे त्यहाँ भैँसी बसेको भन्नु छ, खाएको छैन, त्यो कता गएछ बा, मेरा धानतिर गएर धान खायो कि भनेर म त्यो गो यसो हेऱ्यो, गो त्यता घाँस लर्केको देख्दा जाँदाखेरि अगाडि त्यहाँ ठ्याक्कै मान्छे लडेको।
ए बुवा चाहिँ भनेपछि त्यहाँनिर चाहिँ भैँसी आयो कि घाँस कसै चोर्न आयो कि अथवा के छ अवस्था भनेर चाहिँ
अब घाँस होइन, भैँसी चाहिँ बसेको छ, उठेर यता गएर घाँस धान खायो कि भन्ने चाहिँ मेरा मनको शङ्का त्यो माडियो देख्छ।
आशंका भयो।
अनि त्यतै जाँदाखेरि झ्यास्सै मान्छे लडेको देखेँ।
ए
अनि ला जाँड खाएर यस्तो बेहोस गरी लडेछ भनेर एकछिन उभिएर हेरेर विचार गरेको, पाउन चलेन। अनि पाउन नचलेपछि एक्लै छु, अब मान्छे मरेको भन्दा अनि त्यो पाखा निक्लेर हेरेर त्यही गणेश सर त्यहाँ रहेछ।
ए
अनि त्यसलाई गएर बोलाएर ल्याएँ।
ए
त्यसलाई चाहिँ मैले अब मान्छे लडेको छ, दारूकै खाएर लडेको हो कि मरेको त हो कि क्या हो, मैले नजिकबाट हेरिनँ।
ए बोलाउन चाहिँ बोलाउनु भएन है बुवाले? बोलाउन चाहिँ बोलाउनु भएन, को हो भनेर सोध्नु भएन होला है?
सोधिनँ केही त्यसलाई, त्यो लासलाई मैले सोध्दै सोध्दै खालि मेरा मनले मात्रै भनेको कुरो हो।
ए अनि कसलाई बोलाउनु भयो त्यस पछाडि चाहिँ?
र त त्यो गणेशलाई बोलाएँ कि, अनि उसले र मैले कुरा गरेर हेर, उसले उताबाट घुमेर हेऱ्यो, मान्छे मरेको छ, मान्छे पुरुष होइन महिला हो भन, लु जानु थानामा फोन गर्नु पुलिसलाई भनेर।
हजुर।
अनि म हाम्रो गाउँमा बिहे थियो, म बिहेमा गएर यहाँ नगरपालिकारीहरूलाई भनेँ, उहाँहरूले फोन गरे।
ए
अनि त्यहाँदेखि सबै हुरुहुरु आयो, सबै हेऱ्यो, अनि थाना पनि आयो।
ए ए तपाईँहरू दुईजना भएर चाहिँ प्रहरी प्रशासनलाई चाहिँ फोन गर्नुभयो होइन, घटना यस्तो घटेको छ भनेर चाहिँ जानकारी गराउनु भयो। अरू कस्तो त्यस्तो अरू केही देख्नु भएन बुवाले?
अरू होइन, त्यहाँ अलि वरतिरै थियो डोडा गुड्का र एउटा 5को नोट थियो।
हजुर।
र यो भैँसारले पैसो देख्छ मेरो भैँसी भन्दा हातनिर खसालेछ भनेर त्यो मैले हातमा टिपेँ र अनि त्यो गो पहिलाउँदै गएँ। गो पहिलाउँदै गएपछि त्यहाँ मान्छे त्यहाँ त 4-5वटा गुड्का पनि अरू खसिरहेका रहेछन्।
ए
अनि मैले त्यो मेरो हातको पनि त्यहीँ छोडिदिएँ।
ए भनेपछि त्यहाँ पुग्दा चाहिँ सबै मडारिएको अवस्था थियो।
त्यहाँ पनि मडारिएको थियो, ओर पनि माडिएकै ठाउँबाट, अनि त्यहाँ पनि मडारिएकै ठाउँ थियो। अनि त्यहाँ त्यस्ता धेरै, अनि एउटा रिकार्ड पनि थियो
रिचार्ज कार्ड पनि थियो है?
र पनि मास्क पनि थियो त्यहाँ।
मास्क एक्स्ट्रा एउटा थियो कि बुवा दुईवटा थियो?
एउटा देखेँ मैले त्यहाँ, मैले एउटा देखेँ।
ए अनि जस्तो वरिपरि यता कोही अरू त्यस्तो व्यक्तिहरू कोही आएको अथवा कोही मान्छेहरू त्यतिखेर थियो कि थिएन बुवा?
थिएन, त्यहाँ कोही थिएन, कोही मान्छे विचार त गरेँ नि त, म एक्लै छु, म एक्लै एक्लै बृहस्पति झुटो भन्छन्, कसलाई भनौँ को को भनेर यसो हेरेँ, कोही छैन।
अँ अँ
अनि म उता उसलाई लिएर त्यहाँ आउँदाखेरि अनि हाम्रो घरबुढी पनि आइपुगिरहेको थिएँ।
ए हजुर।
अनि उसलाई भनेर म फोन गर्न गएँ, ए त्यो घर नपस्नु है भन्दै गएँ। ऊ पनि डरले घरैतिर गइरहेछ।
ए त्यो तपाईँसँग जुन मैले सुनाएँ भन्नुभयो नि, उहाँ चाहिँ कता हुनुहुन्छ अहिले?
अहिले खोइ कता गयो, त्यहाँ त्यहीँ पिल्लर बाँध्दै थियो, त्यहाँ कता गयो।
ए हुन्छ हुन्छ, हस् ल, कुरा राखिदिनु भयो, धन्यवाद बुवालाई। दर्शकबिन, अघिदेखि हामीले यतिखेर चाहिँ हामी मोरङको रतमाई नगरपालिका वार्ड नम्बर 4 र 6 को सिमानामा छौँ र यहाँ चाहिँ एकजना महिलाको शव फेला परेको छ र यो मकै घारीभित्र चाहिँ शव फेला परिसकेपछि प्रहरी प्रशासनलाई चाहिँ जानकारी गराउने व्यक्ति हामीसँग हुनुहुन्छ र उहाँले चाहिँ कसरी देख्नुभयो, अवस्था कस्तो थियो त? यतिखेर उक्त महिलाको पहिचान खुल्न नसकेर अनुसन्धानमा पनि थोरै समस्या परिरहेको छ र यो विषयलाई चाहिँ हामी के हो त भनेर प्रत्यक्ष रूपमा देख्ने व्यक्तिसँग चाहिँ।
बाइकबाट आएँ होइन, आउँदाखेरि यहाँ कोही थिएन, कोही बिल्कुल थिएन, दुईजना आएका थियौँ हामी। सरस्वती अब हजुरबाले भनेअनुसार मकैबारीमा भनेपछि हामीले खोज्न थाल्यौँ। खोज्दाखेरि त्यो आलीमा चप्पल देख्यौँ र अनि स्पोटमा अब मान्छे लडेको देखेपछि हामी दुईजनाले तुरुन्तै, उहाँले त हेर्नुभयो, मैले चाहिँ अनि फेरि जानकारी गराएँ झुर्किया वडा कार्यालयदेखि लिएर मेयर साहब अनि इलाका प्रहरी, सशस्त्र प्रहरी सबैलाई यस्तो यस्तो छ स्पोटमा, यहाँ जनसमुदाय ढेला भइसकेपछि कन्ट्रोल गर्न गाह्रो हुन्छ, तपाईँहरू चाँडोभन्दा चाँडो आइदिनु भनेर जानकारी गराएको हो।
यो चाहिँ रतमाई नगरपालिका वार्ड नम्बर 4 र 6 को सिमाना छ होइन। यहाँ चाहिँ त्योभन्दा अगाडि यस्ता किसिमका घटनाहरू चाहिँ हुने गर्थे कि गर्दैनथे, के थियो यहाँको अवस्था, थोरै अलिकति त्यसको बारेमा पनि जानकारी दिनु।
होइन, अहिलेसम्म यो हामीले चाहिँ टिभीमा मात्रै सुनेका थियौँ होइन, भागीरथीको हत्याकाण्ड भनेर पहिले हालसालै पश्चिममा देखाएको थियो होइन। अहिले अब प्रत्यक्ष यहाँ देख्दाखेरि हामी सम्पूर्ण नगरवासी नै स्तब्ध भएका छौँ। यो अब अकल्पनीय घटना
तपाईँले ठ्याक्कै यहाँभित्र जानुभयो होला, हेर्नुभयो होला होइन, त्यतिखेर चाहिँ अवस्था कस्तो थियो त्यहाँको थोरै?
हजुर। अवस्था अब त्यो एउटा महिलाको प्रत्यक्ष हेर्ने अवस्था थिएन होइन, त्यसले गर्दा हामी थपक्क फर्किहाल्यौँ, फोटो पनि लिएनौँ, थपक्क फर्केर आएर अनि त्यहाँबाट बाहिर निक्ल्यौँ र यो एरियालाई चाहिँ हाम्रो दुई चारजना युवा साथीहरूलाई भनेर एरिया कभर गऱ्यौँ र आउने जनसमुदायहरूलाई भित्र छिर्न दिएनौँ। हामीले बाहिरैबाट उहाँहरूलाई बाहिरैबाट बसिदिनुहोस्, त्यहाँ हेर्ने अवस्था छैन, तपाईँहरूले नहेरेकै बेस्ट छ भनेर उहाँहरूलाई हामीले धेरैचोटि बारम्बार आग्रह गऱ्यौँ र उहाँहरूभित्र कोही पनि जानु भएन। हामीले बाहिरबाट 8-10 जना युवा साथीहरूले घेरेर ठाउँ राख्यौँ। जब प्रहरी आएपछि हामीले उहाँहरूलाई ल है हामी हिँड्यौँ भनेर उहाँहरूलाई जिम्मा लगाएर हामी।
जस्तो यो चाहिँ बाटोको दुईपट्टि बाटो, बिचमा अलिक सुनसान जग्गा रहेछ होइन।
हजुर,
तपाईँ आउँदाखेरि यता केही मान्छेहरूको चलपल त्यस्तो के थियो कि थिएन?
केही थिएन यहाँ, कसैलाई पनि यो यस्तो भन्ने जानकारी कसैलाई नभएको र यहाँ कोही पनि घाँस काट्नेदेखि बाहेक अरू कोही पनि हुनुहुन्न थियो।
ए हुन्छ, ल कुरा राखिदिनु भयो, धन्यवाद तपाईँलाई।
ओके, धन्यवाद।
जाँड खाएर यस्तो बेहोस गरी लडेछ भनेर एकछिन उभिएर हेरेर विचार गरेको, पाउन चलेन। अनि पाउन नचलेपछि एक्लै छु, मान्छे मरेको हुँदा अनि त्यो पाखा निक्लेर हेरेर त्यही गणेश सर र त्यहाँ रहेछ। अनि त्यसलाई गएर बोलाएर ल्याएँ। त्यसलाई चाहिँ मैले अब मान्छे लडेको छ, दारूकै खाएर लडेको हो कि मरेको त हो कि क्या हो, मैले नजिकबाट हेरिनँ।
ए बोलाउन चाहिँ बोलाउनु भएन है बुवाले, बोलाउन चाहिँ बोलाउनु भएन, को हो भनेर सोध्नु भएन होला है।
सोधिनँ केही त्यसलाई, त्यो लासलाई मैले सोध्दै सोध्दै खालि मेरा मनले मात्रै भनेको कुरो हो।
ए अनि कसलाई बोलाउनु भयो त्यस पछाडि चाहिँ?
त त्यो गणेशलाई बोलाएँ कि, अनि उसले र मैले कुरा गरेर हेर, उसले उताबाट घुमेर हेऱ्यो, मान्छे मरेको छ, मान्छे पुरुष होइन महिला हो भन, लु जानु थानामा फोन गर्नु पुलिसलाई भनेर।
हजुर।
अनि म हाम्रो गाउँमा बिहे थियो, म बिहेमा गएर यहाँ नर्स अधिकारीहरूलाई भने, उहाँहरूले फोन गरे।
ए।
अनि त्यहाँदेखि सबै हुरुहुरु आयो, सबै हेऱ्यो, अनि थाना।